अक्षरबाट एउटा शब्द बनेको छ जसको नाम हो भागवत। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारणम। भावना, गति, स्वरूप, वर्णन, विस्तार र व्याख्या गरेर तारिदिने शास्त्र जो हो, त्यही शास्त्रको नाम चाहिँ यो समाजमा हामीले भागवत भन्दछौँ। जहाँ भावना हुन्छ श्रीमद् भागवत महापुराणबाट कैवल्य मोक्ष प्राप्ति हुन्छ भने जहाँ भावनै हुँदैन भने एउटा त के सयौँ सप्ताह सुने पनि मोक्ष प्राप्ति गर्न बडा गाह्रो हुन्छ भने द्वादश स्कन्धमध्ये प्रथम स्कन्धको बीचमा 19 अध्याय रहेको छ। तत्र तो प्रथम अध्याय प्रश्न मुनिभिकृता। पहिलो अध्यायको बीचमा नैमिषारण्य नाम गरेका तीर्थमा सुत नाम गरेका पौराणिक पण्डित र शौनक आदि 88,000 ऋषिको भेटघाट सम्मान गर्दै छवटा प्रश्न सोध्नुभयो। हेरिसे कलीमा कसरी तरलान सजिलो साधन आज्ञा होस्। अप्ठ्यारो भए कसले गर्छ? मानवको काम कर्म कर्तव्य दायित्व के हो? कृष्ण र बलराम देवकी र वसुदेवको छोरा भएर किन जन्मनुभयो? जन्मेर के के लीला गर्नुभयो? भगवान्ले कुन अवतारमा के के लीला गर्नुभयो? कसरी अवतार धारण गर्नुभयो? कुन कर्म कसरी अगाडि बढाउनु भयो अवतार लिएर? यो कुरा र 125 वर्षको अवतार सुसम्पन्न पारेर भगवान परमात्मा धाम सवारी भइसकेपछि धर्म कम शरणम गता, धर्मलाई कहाँ छोडेर भगवान परमात्मा धाम सवारी हुनुभयो, यो कुरा तपाईँले मेरा सानिध्यमा बताइदिन पर्यो भनेर यसरी गम्भीरतापूर्वक चाहिँ निवेदन गरेर सोध्नुभयो। सोधिसकेपछि ऋषि ज्यादै राम्रो प्रश्न सोध्नुभयो। चारवटा प्रश्नमा जबकि छवटा प्रश्नमा चारवटा प्रश्नको तत्काल दोस्रो अध्यायको बिचमा गएर जवाब दिनुभयो। दुईवटा प्रश्नले श्रीमद् भागवत महापुराण पुरै सुसम्पन्न हुने कुरा म यहाँ हजुरहरूका सानिध्य र समीपमा बताउँछु भने अवतारको प्रसङ्गले र भगवान परमात्मा धाम गएको प्रसङ्गले भागवत सुसम्पन्न हुने भने उतापट्टि गएर महाराज वेदव्यासजीबाट जो कि नारद नाम गरेको ऋषिले दिएको चतुर्श्लोकी भागवतबाट 18,000 श्लोक भएको ग्रन्थ निर्माण, शुकदेव स्वामीको जन्म, त्यही शुकदेव स्वामीले परीक्षित महाराजलाई नै श्रीमद् भागवत महापुराण सुनाउनको निमित्त चाहिँ आज आएर जो कि परीक्षित महाराजको जन्म कर्मफल जबकि व्याख्या गरेर अनि उनी भगवान परमात्मा श्रीकृष्णको सन्देश बुझ्न गएका अर्जुन दिव्य धामबाट कृष्ण भगवान धाम गएको समाचार लिएर आउनुभयो। अनि पञ्च पाण्डवमा उनी परीक्षित महाराजलाई राज्य हस्तान्तरण गरेर पञ्च पाण्डव महापन्थ लाग्नु, परीक्षित महाराजले राज्य सत्ता चलाउनु, उत्तर कुमारीकी छोरी हिरावती नाम गरेको नारीको साथमा विवाह गर्नु, जन्मेजय आदि गरेका छोरा जन्माउनु, अनि धर्मलाई र पृथ्वीलाई संरक्षण गरेर आश्रय दिएर कलियुगलाई चारवटा ठाउँ नकारात्मक, एउटा ठाउँ सकारात्मक, उसको गुणको लागि चाहिँ 2 घडी 48 मिनट भजन चिन्तन कीर्तन गरे मोक्ष दिने कलियुगको गुणको लागि अन्याय र अत्याचारले आय आर्जन गरेको सुनमा मौका हेर बस भन्ने वरदान पनि दिनु, भीमसेनले जरासन्धलाई मारेको र लगेको सुनको श्रीपेच सन्तोषमा फेला पार्नु, त्यही परीक्षित महाराजले लाउनु, कली प्रभावले बुद्धि बिग्रनु, शिकार खेल्न जानु, शमीक ऋषिका आश्रममा पुग्नु, पानी माग्नु, कमण्डलको ऋषि ध्यान मग्न हुनुहुन्थ्यो, अनि मरेका सर्प ऋषिका गलामा लगाइदिनु, फर्केर दरबारमा आउनु, शमीका छोरा श्रृङ्गीले जुन चाहिँ पापिसा दुष्टले मेरा बुबाका गलामा सर्प लगाइदियो, आजको सातै दिनमा तक्षक नाम गरेको नाग सर्पले डसेर मर्न परोस् भन्ने श्राप दिनु। अनि जबकि शमीक ऋषिले नचाहिने गल्ती गर्यो, दूत बोलाएर समाचार पठाइदियो भन्नु, एउटा दूत बोलाउनु राजाको दरबारमा समाचार पठाउनु, श्रीपेच निकाल्दा राजा झल्यास हुनु, मलाई श्राप पर्छ डराइराख्नु, अनि तत्काल जब श्रापको लागि मेरो महाराज थाहा पाउनुभयो परीक्षितले, अब म बस्न हुँदैन, सातै दिनमा मर्नुपर्छ भने किन म बस्ने जाने हो तपाईँ जबकि ईश्वरीय चिन्तनमा भनेर गङ्गोत्तरी आउनु, परीक्षितलाई सान्त्वना दिन धेरै ऋषि आउनु, कोहीबाट पनि उहाँको चित्त प्रसन्न नहुनु, अन्तिममा शुकदेव स्वामी आएर भागवत ब्रह्मज्ञान बताउन लागेपछि उहाँको चित्त प्रसन्न हुनु। हे महाराज भन्ने जति कथा प्रथम स्कन्धको 19 अध्यायमा आउने प्रसङ्ग तपाईँहरूले सुन्नुभएको थियो विस्तृत। हरि ओम तत्सत। द्वितीय स्कन्धको बिचमा 10 अध्याय, आजको सातै दिनमा मर्छु भनेर डराएका परीक्षितलाई शुकदेवले भन्नुभयो, राजन 8 बार कोही प्राणी बाँच्दैन, सबै सातै बारमा मर्ने हुन्। शनिबारबाट गन्दै लाँदाको आइतबारबाट गन्दै लाँदाको सोमबारबाट गन्दै लाँदाको मङ्गलबारबाट गन्दै लाँदाको बुधबारबाट गन्दै लाँदाको बिहिबारबाट गन्दै लाँदाको शुक्रबारबाट गन्दै लाँदाको शनिबार, आज 7 बार पुग्यो। तपाईँ हामी सबैजनाले यो ब्रह्माण्डलाई छोडेर अगाडि बढ्नुपर्छ, यसमा कुनै पनि शङ्का मान्नु पर्दैन भनिकन चट्ट गरी झट्ट मेरो महाराज यसै गरी बताइदिनु भयो। अनि तपाईँ नडराउनुहोस्, सुन्नुहोस् त, खट्वाङ्ग नाम गरेको राजा 2 घडी 48 मिनटमा मुक्ति पाउनुभयो भनेर खट्वाङ्गको चरित्र बताउनु भयो। अनि भगवान्को विराट विभूति व्याख्या गरिदिनु भयो। मुक्तिको लागि विष्णु भगवान्ले सेवा नै प्रभावकारी होइ, अन्त ध्यान नदिनुहोस् भनेर सुनाइदिनु भयो। अनि सृष्टिको महिमामा सोधेको प्रश्नको जवाबमा अवतारको व्याख्या। अनि त्यसपछिबाट उनी भगवान परमात्माले नारायणले ब्रह्मालाई चतुर्श्लोकी भागवत दिएको, त्यही भागवत ब्रह्माले नारदलाई दिएको, नारदले वेदव्यासलाई, वेदव्यासले 18,000 श्लोक भएको ग्रन्थ निर्माण गरेको, त्यही मैले बुबाबाट पढेको तपाईँलाई सुनाएको। राजन मर्छु भने चिन्ता हटाउनुहोस्, भागवतको चिन्तन गर्नुहोस् है त। यो चाहिँ ब्रह्म ज्ञानले भरिपूर्ण भएको भागवत हो भनिकन शुकदेव स्वामीले परीक्षितलाई बताउनु हो भन्ने जति कथा द्वितीय स्कन्धको 10 अध्यायभित्र आउने प्रसङ्ग। हरि ओम तत्सत। तृतीय स्कन्धको बिचमा 33 अध्याय। विदुरजी जब दुर्योधनको बाणटुपी वचन लागेर हस्तिनापुर छोडेका विदुर, कृष्ण भगवानको अमृतमय बाणीमा छुट्टिनु परेको उद्धवको यमुनामा भेटघाट। के छ कृष्णको खबर भनेको गए हे परमधाम, कृष्ण भगवान परमात्मा जन्मेर धाम गएसम्मको वृत्तान्त सुनाइ पाऊँ भन्नुभयो। अनि जन्मेर धाम गएसम्मको वृत्तान्त सुनाइदिनु भयो। तत्त्वज्ञान सुन्न इच्छा गरेको मैत्री ऋषिको आश्रमबाट लिनु होला हजुरले। उता गएर हरिद्वारमा निवेदन गर्नुभयो। विदुरजी मैत्री ऋषिको आश्रममा लाग्नुभयो, उद्धवजी हरिद्वारमा जानुभयो, मैत्रेयका पाउमा पर्नुभयो, आधार सृष्टि सम्बन्धी प्रश्न सोध्नुभयो। अनि मैत्रेयले विदुरलाई बोलाउनु भयो कि यो चराचर संसार जलामय, नारा भनेको पानी, आएन भनेको भगवान्ले आयतन लिनुभयो। नारा प्लस आएन भगवान्को नाम नारायण भयो। उनी भगवान्को नाभि कमलबाट जो कि ब्रह्म हो, कमल नाभिबाट कमल उत्पत्ति, कमलमा ब्रह्म रहनुभयो, तिनै ब्रह्मले भगवान परमात्माको पुकारा गर्नुभयो। अनि उनी भगवान परमात्माले ब्रह्मजीलाई चट्ट गरी झट्ट दर्शन दिनुभयो। 10 प्रकारको सृष्टि गर्ने अधिकार दिनुभयो। 6 प्रकारको प्राकृतिक सृष्टि गर्नुभयो, 4 प्रकारको वैकृतिक सृष्टि गर्नुभयो। वैकृतिक सृष्टिको सातौँमा 6 भेदबाट बोट बिरुवा, आठौँमा 28 भेदबाट पशु पन्छी चौपाया, नवममा स्तनधारी मनुष्य, दशौँमा देवतागण। मेरो महाराज हजुरले बुझिबक्छ चट्ट गरी झट्ट जो कि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसके पश्चात सबैबाट प्रसन्न र प्रफुल्ल मुद्रामा रहनुभयो। त्यसबाट पछाडि गएर उनै ब्रह्माजीले गरेको सृष्टिमा जो कि अणु परमाणु परमाणु अणु मिलाउँदै महाराज जो कि समय कालचक्र तयारी गर्नुभयो। समय कालचक्र तयारी पश्चात अनि सनतकादि 4 योगेश्वर छोरा, 10 भाइ छोरा नारद आदि गरिएका, अनि 4 मुखबाट वेदका 4 ऋचाहरू सृष्टि अगाडि बढेन। त्यसपछिबाट गएर ब्रह्माजीले हजुरले बुझ्नुहोस् छायाबाट कर्दम ऋषि पनि सृष्टि गर्नुभयो। सरस्वती छोरी सृष्टि आफै लोभिनुभयो। अरू छोराहरूले जब सम्झाइदिनु भयो, त्यसबाट पश्चात मेरो महाराज हजुरले बुझिबक्सेला जब सम्झाइदिनु भयो, त्यसबाट पछाडि गएर आफ्नो देह त्याग्नुभयो। त्यहाँबाट मृग देह त्याग्नु लिएर त्याग्नुभयो, त्वालो कुहिरो आदि उत्पत्ति भए। त्यसबाट पछाडि उनी गएर जो कि ब्रह्माजीबाट स्वयम्भू मनु र शतरूपा सृष्टि हुनुभयो। उनै स्वयम्भू मनु शतरूपाबाट आकुति देवहूति र प्रसूति 3 बहिनी छोरी उत्तानपाद र प्रियव्रत 2 भाइ छोरा सृष्टि हुनुभयो। भनी अब उनी स्वयम्भू मनुलाई सृष्टि गर भनेको पृथ्वी नै दैत्य हिरण्याक्षले जलमग्न पार्यो भनिदिनु भयो। तत्काल ब्रह्माको नाकबाट सानो बराको बच्चो झऱ्यो, हेर्दा हेर्दै पृथ्वीमा पर्यो। दैत्य हिरण्याक्षले जलमग्न पारेको त्यो पृथ्वीलाई आफ्नो दाराले उठाउनु भयो, आधार शक्ति प्रदान गर्नुभयो। त्यसपछि हिरण्याक्षलाई पार लगाउनु भयो। ब्रह्मकल्प पद्मकल्प सकियो। अहिले आएर जब कि वैवस्वत वराकल्प घोषणा गर्नुभयो। महाराज यहाँलाई मैले निवेदन गरेँ भने उतापट्टिबाट गएर उनै कर्दमको विवाह देवहूतिसँग भयो। त्यहाँबाट कपिल जब कि अनुसुईया आदि गरेका जो कि महाराज बुझिबक्सलाई 9वटी छोरी जन्मनु भयो भने अत्रि आदि गरेका 9वटा ऋषिलाई दिनुभयो। त्यसबाट पछाडि गएर मेरो महाराज उनै भगवान् परमात्मा कपिलदेवको अंश अवतार भयो। उनै कपिलदेवले पिताजीलाई ज्ञान बताएर तपमार्गमा पठाउनु भयो। माताजीलाई चाहिँ साङ्ख्य योगशास्त्रको महत्त्व बताएर जीवन मुक्त गरेर आफू चाहिँ गङ्गा सागरमा गएर जो कि अदावती बाँधेर बस्नुभयो। महाराज भन्ने जति कथा तृतीय स्कन्धको 33 अध्यायभित्र आउने प्रसङ्ग। हरिओम तत्सत गोविन्द भगवान की। यो सम्झाएको मात्रै हो मैले तपाईँहरूलाई। यो कथा सुन्नुभएको थियो भनेर मैले चतुर्थ स्कन्धको बिचमा 31 अध्याय पहिलो अध्यायबाट 7 अध्यायसम्म चाहिँ अब उनै स्वयम्भू मुनिकी छोरी आकुतिबाट रुचि प्रजापतिलाई विवाह गरे। त्यहाँबाट कन्या र कुमार जम्डिया सन्तान, त्यहाँबाट तोष प्रतोष सन्तोष भद्र 12 भाइ छोरा मैले कान्छी छोरी प्रसूति दक्षलाई दिएर त्यहाँबाट जो कि हजुरले बुझिबक्छ जन्मिएको सतीदेवी शिवजीले विवाह गरेर शिव सतीको चरित्र तपाईँहरूलाई स्वस्थानीमा पढ्ने कथा मैले सुनाएँ 7 अध्यायसम्म। भने 8औँ अध्यायबाट ध्रुव चरित्र मैले बताएको थिएँ। एउटा महात्म्य प्रसङ्गमा पनि मैले ध्रुव चरित्र हजुरहरूलाई बताएको थिएँ, तपाईँले सुन्नुभएको थियो बर्र आँखाबाट आँसुका धारा झार्दै। भने भोलिपल्ट पनि मैले ध्रुव चरित्र बताएको थिएँ। अनि तिनै ध्रुवको दिव्य लीलाहरू मैले सुनाएँ। ध्रुवको वंशमा उत्कल हुनुभयो, त्यही वंशमा गएर अङ्ग भए, अङ्गका छोरा बेन भए, बेनका वंशमा गएर चाहिँ मेरो महाराज पृथु हुनुभयो। पृथुका छोरा पृथुले पृथ्वी दुने काम गर्नुभयो। उहाँका छोरा चाहिँ जब पृथुका वंशमा गएर विजितास्त्र हुनुभयो, त्यही वंशमा गएर हविर्धानका छोरा प्राचीन भैर हुनुभयो। प्राचीन भैरका 10 प्रचेता छोरा तपमार्गमा गए।
अनि पशु बलि चढाउने यज्ञ गरेर बसेका प्राचीन बलिलाई नारद ऋषिले ज्ञान प्रवाह गरेर मुक्ति गराउनु भयो। 10 प्रचेताले भगवानको तपस्या पूर्ण गरे, फर्केर आए, वार्षिक नाम गरेको नारीका साथमा सृष्टि गरे। त्यसबाट पछाडि गएर मेरो महाराज अनि उनी वार्षिक नाम गरेको नारीबाट दक्ष नाम गरेको छोरा जन्मे, तिनलाई राज्य सत्ता हस्तान्तरण गर्नुभयो। 10 प्रचेता तप मार्गमा लाग्नुभयो। धेरै प्रश्न सोधेका विदुरजी यही प्रश्नमा चित्त बुझेर पूर्वस्थल हो हस्तिनापुरमा जानुभयो। मैत्र नाम गरेको ऋषि चाहिँ हरिद्वारमै बस्नुभयो। यो कुरा चतुर्थ स्कन्धको 31 अध्यायभित्र आउने प्रसङ्ग मैले तपाईँहरूलाई सुनाएको थिएँ। आनन्द कन्द भगवान की भने पञ्चम स्कन्धको भित्रमा 26 अध्याय उनी स्वयम्भूका सबभन्दा जेठा छोरा प्रियव्रत हुनुभयो। प्रियव्रतका वंशमा गएर आग्नेन्द्र भए, आग्नेन्द्रका वंशमा नाभि हुनुभयो, नाभिका छोरा ऋषभदेव भए, ऋषभदेवका छोरा भरत। उनी प्रियव्रत नाम गरेको राजाले 7 द्वीप 7 समुद्र निर्माण गरेर जसमध्येको बिचमा जम्बुद्वीपमा तपाईँ हामी बसेको खण्डको राज्य भरतले गरेका कारणले यो खण्डलाई भरत भनिन्छ। ती भरतको चरित्र मैले तपाईँलाई सुनाएँ। खेत सबै खनेर पहिरो बनाइदिएको, गाईले गहुँ खाला हेरभन्दा हेरेको, एउटा थपाभन्दा एउटा थपाएको, एक मुठी गहुँ गाईले खाला भन्दा एक मुठी गहुँ समातेको, यस्तो कुरा हजुरले बुझेपछि यहाँ भरतको कथा सुन्नुभयो। अनि तिनी भरत तपस्यामा जानुभयो। अनि मृगको पाठोको सङ्गतले मृगै हुनुभयो, त्यो देह त्याग्नुभयो। अनि ज्ञानानन्द नाम गरेको ब्राह्मणको जेठी बढीको छोरा भरत हुनुभयो। चोरका सरदारको हातबाट भद्रकालीमा काटिनबाट बच्नुभयो। उतापट्टि गएर अनि सुन्दर सौभरी देशको रघुवर नाम गरेको राजालाई आज जो कि भवाटवी महिमा व्याख्या गरेर 3 जन्मपछि आफू पनि मुक्ति हुनुभयो, उनलाई पनि मुक्ति गराउनु भयो। अनि खगोलको महिमा, भूगोलको महिमा र 84 लाख नरकको महत्त्वसहित पञ्चम स्कन्धको 26 अध्यायभित्र मैले यिनै कथा तपाईँहरूलाई बताएको थिएँ। भने षष्ठम स्कन्धमा 19 अध्याय नरकदेखि डराएका राजालाई अजामिल जस्तो पापी ब्राह्मणले त मुक्ति पायो भनेर अजामिल चरित्र सुनाए, दक्षको सृष्टि प्रक्रिया सुनाए। अनि जो कि वृत्रासुर जब कि उनी इन्द्र नाम गरेको राजालाई विश्वरूपले दिएको नारायण कवचको महत्त्व, वृत्रासुर उत्पत्तिको महत्त्व, जब विश्वरूप इन्द्रले वध गरेपछि वृत्रासुर उत्पत्तिको महत्त्व, वृत्रासुरलाई इन्द्रले मारेपछि ब्रह्म हत्या लाएर मानस सरोवरमा लुकेर नहुष राजाले राजा राज्य गरेको प्रसङ्ग, इन्द्रको श्रीमतीलाई दाबी गर्दा उनी आफै पनि पतन भएर पुनः ब्रह्म हत्या नष्ट गर्ने यज्ञ गराएर इन्द्र नाम गरेको राजालाई स्वर्गको पगरी ल्याएर दिएको भन्ने वृत्तान्त सुनाएको थिएँ। भने वृत्रासुर दैत्यले सङ्ग्राम भूमिमा भगवानको नाम जप्नुको कारण चाहिँ उनी गएर हजुरले बुझेबक्सेला मेरो महाराज जो कि पूर्व जन्मको चित्रकेतु राजा थिए, चित्रकेतु राजाको इतिहास ल्याएर बताउनु भएको थियो। एउटा छोरो जन्मेको जेठीबाट तिनी सौताले मारेका वृत्तान्त मैले सुनाएको थिएँ। सुन्नुभयो, याद भयो नि तपाईँहरूलाई। अनि उनी चित्रकेतु राजालाई अन्तिममा मोक्ष मार्गमा लगाएको। अनि जो कि पार्वती माताले नै चित्रकेतु राजालाई श्राप दिएको कारणले नै वृत्रासुर हुन आएको प्रमाण पनि पुष्टि गरेको थिएँ। अनि यही प्रसङ्गमा चाहिँ दितिको अरू वंशहरू व्याख्या गरेर पुंसवनम व्रतको महत्त्वहरू र वायु उत्पत्तिको महत्त्वहरू पनि मैले बताएको थिएँ महाराज। षष्ठम स्कन्धको 19 अध्यायमा भने सप्तम स्कन्धमा 15 अध्याय रहेका छन्। त्यो 15 अध्यायमा चाहिँ मैले तपाईँलाई हिरण्यकशिपु चरित्र सुनाएको थिएँ। यसमा झाँकी नाटक पनि देखाएको थिएँ। हिरण्यकशिपुले ब्रह्माबाट दिनमा नमर्ने, रातमा नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, पानीमा नमर्ने, पृथ्वीमा नमर्ने, पशुबाट नमर्ने, मानवबाट नमर्ने, 12 महिनामा नमर्ने, 27 नक्षत्रमा नमर्ने वरदान मागेर आएको। अनि सबैतिर एक छत्र आधिपत्य कायम गरी राज्य चलाएपछि अन्तिममा भक्त प्रहलादलाई नै माध्यम बनाएर भगवान्ले नृसिंह अवतार लिएर दिनमा नमरौँ, रातमा नमरौँ, सन्ध्या बनाउनु भयो, बाहिर नमरौँ, भित्र नमरौँ, दोसाँझ बनाउनु भयो, पानीमा नमरौँ, पृथ्वीमा नमरौँ, काखमा राख्नुभयो, पशुबाट नमरौँ, मानवबाट नमरौँ, नृसिंह हुनुभयो। ब्रह्माको सृष्टिबाट नमरौँ, फटिका खम्बामा रहनुभयो, 12 महिनामा नमरौँ, पुरुषोत्तम महिना मलमा सृष्टि गर्नुभयो, 27 नक्षत्रमा नमरौँ अभिजित पार्नुभयो, हतियारबाट नमरौँ नङ्ग्रा तयार गरेर हिरण्यकशिपुको सारा सम्पूर्ण हजुरले बुझेबक्सीलाई वरदानलाई मिथ्या पार्दै भगवान्ले झ्याप्पा पेटमा लगेर नङ्ग्रा गाडेर त्यसलाई पार लगाउनु, भक्त प्रहलादलाई वरदान बक्साउनु र यही प्रसङ्गमा चाहिँ आचार धर्मको पनि महत्त्व मैले दर्शाएको थिएँ महाराज। भन्ने जति कथा सप्तम स्कन्धको 15 अध्यायमा आउने प्रसङ्ग। हरिओम तत्सत। अष्टम स्कन्धमा 24 अध्याय रहेका छन्। यहाँ चाहिँ पहिलो स्वयम्भू मनु, दोस्रो स्वराचिस मनु, तेस्रो उत्तम मनु, चौथो तामस मनुको कथा सुनाएको थिएँ। तामस मनुका पालामा भगवान्ले हरि अवतार लिएर ग्राहबाट गजेन्द्र, हात्तीबाट गोहीलाई, गोहीबाट हात्तीलाई बचाएको वृत्तान्त मैले बताएको छु। समुद्र जबकि मन्थनको प्रक्रियाहरू मैले बताएँ, देवासुर युद्धको जब प्रक्रियाहरू पनि मैले बताएँ, अमृत उत्पादन, मोहिनी भगवानको चरित्र पनि मैले सुनाएँ, छैटौँ मनुको चरित्रहरू। अनि सातौँ श्रोतदेव मनुका पालामा जो भगवान्ले कश्यपकी पत्नी अदितिबाट बटु वामन अवतार लिएर दैत्य राजा स्वर्गको बलिको राज्य खोसेर इन्द्र नाम गरेको राजालाई दिएर इन्द्रको भाइ उपेन्द्र बनेर अनि भगवान परमात्माले दैत्य राजा बलिलाई दिएको वरदानको विभिन्न प्रक्रियासहित देउसी भैलो खेल्ने चलन कसरी बस्यो, तिहार मान्ने चलन कसरी आयो, यो मैले झाँकी नाटकसहित तपाईँहरूलाई प्रस्तुत गरेर बताएको थिएँ, हजुरले बुझ्नुभएको थियो। अनि यही प्रसङ्गमा मत्स्य अवतार कथा पनि सुनाएको थिएँ। हे महाराज, अष्टम स्कन्धको 24 अध्यायमा यही कथा तपाईँहरूले श्रवण गर्नुभयो। आनन्द कन्द भगवान की।
नवम स्कन्धको बिचमा पनि 24 अध्याय रहेका छन्। पहिलो अध्यायबाट 13 अध्यायसम्म चाहिँ सूर्यवंशी कथा। उनी ब्रह्मको कुलमा मरिची, त्यही कुलमा श्रद्धादेव नाम गरेका मनु, श्रद्धादेव मनुका श्रद्धा नाम गरेको रानीबाट इक्ष्वाकुको सन्तान भयो। इक्ष्वाकुको विकुक्षी निमित्त दण्डक 100 भाइ छोरा। विकुक्षीको वंशमा ससाद हुनुभयो। ससादको वंशमा युवनाश्व, युवनाश्वको छोरा मान्धाता, मान्धाताका वंशमा पुरुकुत्स, पुरुकुत्सका वंशमा त्रिशङ्कु, त्रिशङ्कुको छोरा हरिश्चन्द्र। हरिश्चन्द्रको पनि कथा मैले सुनाएको थिएँ। हरिश्चन्द्रको वंशमा रोहित, रोहितका छोरा हरित, हरितका वंशमा बाहु, बाहुका वंशमा सगर, सगरका छोरा असमञ्जस, असमञ्जसका छोरा अंशुमान, अंशुमानका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, भगीरथका वंशमा राजा निरूपणका पनाति सौदास, सौदासका वंशमा अस्मक, अस्मकका वंशमा मूलक, मूलकका वंशमा खट्वाङ्ग, खट्वाङ्गका वंशमा दीर्घबाहु, दीर्घबाहुका वंशमा रघु, रघुका वंशमा अज, अजका छोरा दशरथ। जति राजाको नाम भने उति राम्रो चरित्र मैले सुनाएको छु नि तपाईँहरूलाई। यो त मैले सम्झाइदिएको मात्रै हो। दशरथ राजाको चरित्र, तीनवटी रानी, चार भाइ छोरा, माइली रानीका वशमा परेर रामचन्द्र भगवान परमात्मालाई महाराज दशरथले वनवास पठाएको वृत्तान्त, जो कि भगवान परमात्मा श्री राम चाहिँ 14 वर्षको वनवास परिपूर्ण पार्दै विभिन्न लीला गर्दै लङ्का ध्वस्त पार्दै अग्नि परीक्षा गर्दै सीता मातालाई आफ्नो साथमा लिँदै विभीषणलाई राज्य दिलाउँदै अनि हस्तिनापुर जब कि उनी अयोध्या नगरीमा आएर राज्य सत्ता चलाउँदै अनि अन्तिममा धोबीको निन्दाले सीतालाई त्याग्दै अनि जब भगवान्ले यज्ञ गर्दै सरयू नदीमा गएर देह त्याग गर्दै भगवान धाम गएका रामका चरित्र पनि तपाईँहरूलाई मैले बताएको थिएँ। रामका लीला सुन्दा कसको आँखा रसाएका थिएनन् र को नरोइकन सुने अब होइन र? रामचन्द्र भगवानका चरित्र मैले तपाईँलाई बताएँ। अनि यो वंश चाहिँ सुमति नाम गरेको राजासम्म फैलियो भने उतापट्टि गएर महाराज अनि भूमिबाट चाहिँ सीता माता प्राप्त भएर चाहिँ जब कि शिरध्वज जनकले राखेर उनी रामसँग विवाह भएका चरित्र 13 अध्यायसम्म सुन्नुभयो। उनी रामचन्द्र भगवानको लीला जसले सुन्छ, पूजा गर्छ, नाम जप्छ भने मेरो महाराज ज्यादै मुक्ति हुन्छ। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर
पार तर्ने हो।
जीवनको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। पहिलो अध्यायबाट नवम स्कन्ध 13 अध्यायसम्म कथा यो। कुरा बुझ्नुभयो नि? यही विस्तृत व्याख्या गरे हो मैले भने 14 अध्यायबाट सूर्यवंशी चन्द्रवंशी कथा। चन्द्रमाको छोरो बुध, बुधको छोरो पूर्ववा, पूर्ववाको वंशमा आयु, श्रुतायु, सत्यायु, रय, जय, विजय छ भाइ छोरा। विजयको वंशमा गाधि, आमापट्टिबाट विश्वामित्र, छोरीपट्टिबाट जमदग्नि। भने आयुका छोरा नौ क्षेत्रपति, रजि राम ऐनाई पाँच भाइ छोरा। त्यही वंशमा यति, ययाति, रयाति, वियाति, कृति छ भाइ छोरा। ययाति राजाले शुक्राचार्यकी छोरी देवयानी र वृषप्रभाकी छोरी शर्मिष्ठा विवाह गर्नुभयो। देवयानीपट्टिबाट यदु र तुर्वसु दुई भाइ छोरा जन्मे भने शर्मिष्ठापट्टिबाट द्रुह्मानु र पुरु तीन भाइ छोरा। पुरुबाट हुँदै गएर महाराज परीक्षित तपाईँको जन्म, यदुबाट हुँदै गएर भगवान् कृष्ण परमात्माको जन्म।
जब तपाईलाई भगवान परमात्मा श्रीकृष्णले आज आएर गर्भमा मारिसकेका थिए अश्वत्थामाले, उनै कृष्णले बचाएका हुन् भन्दा कृष्ण भगवान परमात्माको लीला सुनाइदिनुहोस् भन्नुभयो। ज्यादै राम्रो प्रश्न तपाईँले मेरो समीपमा सोध्नुभयो राजन। तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ दशम स्कन्धबाट लिएर आउँछु है त भन्दै नवम स्कन्धको 24 अध्यायभित्र चाहिँ मैले यही कथा यहाँलाई बताएको थिएँ। हरि ओम तत्सत्। आनन्दकन्द भगवान की। दशम स्कन्धको कथा त तपाईँहरूले बिर्सिनु भएको छैन होला, अस्तिको दिन बताएको र हिजो बताएको त हो नि। उनी कृष्ण भगवान परमात्माको माता र पिता देवकी र वसुदेवको विवाह पुर्याउनको निमित्त कंस आफै गएको, बीच बाटोमा पुगेर आकाशवाणी भएको। कंस जसलाई अहिले त बहिनी ज्वाइँ भएर पुर्याउन जाँदैछस्, त्यसको आठौँ गर्भ आइठो, जन्मे कृष्ण कालो तेरो मर्ने पालो कहाँ जान्छस् पुर्याउन भन्ने आकाशवाणी भयो। चट्ट गरी झट्ट रथ रोक्यो, बहिनी काट्न मार्न ठिक्क पार्यो। बहिनीले मार्ने होइन, आठौँ गर्भले मार्ने। यो आठौँ गर्भको बच्चा ल्याएर तिमीलाई बुझाउँछु भनेर उहाँले चाहिँ निवेदन गरिसकेपछि मेरो महाराज अनि आठौँ गर्भको हजुरले बुझिबक्सेला बच्चा दिने सम्झौतामा आज जो कि उनले हजुरले बुझिबक्सेला छोडिदिनु भयो। अनि जब कि छवटासम्म गर्भको बच्चा कंसले मार्यो, सातौँ गर्भ जेठी रोहिणीकोबाट अवतरण गराइयो, आठौँ गर्भ कृष्ण भगवान परमात्मा जन्मने बेलामा कंसले जेल कारागारमा लगेर देवकी र वसुदेवलाई थुन्यो। कुरो बुझ्यो कि होइन? अनि छवटा देवताबाट एक एक अंश लिएर भगवान परमात्मा देवकी माताको उदरमा प्रवेश। ब्रह्मादि देवताले पुकारा गर्नु, मत्स्य श्रोव कच्छप नृसिंह वराह हंस राजन्न विप्र विविधेषु कृतावतारु त्वं पासनं त्रिभुवनं च यथा धुनि सभार भुव हरयुत्तमं वन्दनन्ते। भगवान परमात्मा कहिले माछो, कहिले कछुवा, कहिले बरा, कहिले नृसिंह, कहिले हंस, कहिले राजा, कहिले नेता, कहिले सानो मान्छे, कहिले ठुलो मान्छे, हो कि होइन? भक्तलाई जुन अवस्थामा आएर उद्धार गर्नुपर्ने त्यही रूपले अवतार लिने भगवानलाई कोटी नमस्कार ब्रह्मादि देवताले पुकारा गरे। अनि भगवान परमात्मा पनि भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिन ठिक मध्यरातको 12 बजे यमुनाका भेलमा कंसका जेलमा भगवानको अवतार भयो। भगवानको अवतारमा पुष्पवृष्टि भयो, लाभावृष्टि भयो, भेरी मृदङ्ग ताल तले नौमती बद्दी बाजाहरू बजे। अनि उनी वसुदेव भगवान जन्मने बित्तिकै ढोका ताल चाहिँ आफसे आफ खुल्यो। वसुदेवले टोकरीमा राखे, अगाडि लिएर गए। मन्द मन्द बतास चलेको, मन्द मन्द पानी परेको, टह टह जुन लागेको यमुनामा पुग्नुभयो। कृष्ण भगवान बोकेर यमुना दुध उम्ले झैँ गरी उम्लेर आइन्। कृष्ण भगवानले पाउको दर्शन दिनुभयो। कृष्ण भगवान परमात्माको पाउको दर्शन पाए। तलतिरकै नदी बगेर गइन्, मास्तिरकै नदी मास्तिरै भइन्, बिचमा रस्त खोलस्त। मेरो महाराज हजुरले बुझिबक्सेला मूलबाट तयारी गर्नुभयो। छोरा दिनुभयो, छोरी लिएर फरक्क फर्किनुभयो। वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी साटेछन्। आफ्नो छोरा दिए, नन्द र यशोदाको छोरी योगमाया लिएर फर्के। जेलमा आइपुग्नुभयो, च्याहा गरी भुवनेश्वरी रुनु, जेलका ढोका तालचा बन्द हुनु, कंस दौडेर आउनु, बहिनीको हातबाट भान्जीलाई खोस्नु, च्याप्प पाउमा समाउनु, फाइ फाइ घुमाएर झ्याम्म पटाङ्गीमा पड्काउनु, हातबाट फुत्केर आकाश मार्गमा जानु। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे, पापी कंस के मार्ला तैँले मलाई, तेरो शत्रु उम्किसक्यो मार्छ तँलाई। विन्ध्याचल पहाडमा गएर बस्नु, बिन्दावासिनी हुनु। त्यही बिन्दावासिनी तपाईँ हाम्रो घरको कुलदेवी, कुलदेवीको नाम पढ्नु, बिन्दावासिनी आउँछै आउँदैन, नआएर सुख पाउँछ। तपाईँ हाम्रो घरको कुलदेवी बिन्दावासिनी, हजुरले बुझ्नुहोस्, त्यहाँ गएर रहनु। कंसले कृष्ण भगवान परमात्मालाई मार्नको निमित्त पुतना पठाउनु, यता नन्द बाबाले आज आएर सारा नन्द उत्सव चलाउनु, कृष्ण जन्मेको करहरू पनि तिर्नु, अनि भगवानले जन्मेको एकै महिनामा तनपान गरेर पुतना पार लगाइदिनु, 3 महिनामा गएर भगवान परमात्माले सकरासुरलाई पार लगाउनु, 10 महिनामा चाहिँ तृणावर्तलाई पार लगाउनु। कृष्ण भगवान परमात्मा गोपिनीका गोठमा जाने, दही चोरा खाने, सारा गोपी लीलाहरू पनि गर्नु। यशोदालाई छोरो बुझाउन ल्याउँदा कहिले गोपिनीका श्रीमान कहिले छोरा भएर दङ्ग पारिदिनु। अन्त मोही तुल्याउँदै गरेकी आमाबाट जब भगवान परमात्माले मोहीको ठेका पोख्नु, दुध उमालेर फाल्नु, त्यही न्युमा आमाले उर्गलमा बाँध्नु, उर्गल उखाल्नु, वृन्दावनमा जानु, कुबेरका छोरा नलकुबर मणिग्रीवलाई मुक्ति गराउनु। अनि उनी भगवान परमात्मा कृष्णले फलफुलको साटो सुन चाँदी हिरा मोती दिएर वयोवृद्ध मातालाई पनि मुक्ति गराउनु, वृन्दावनमा जानु, वत्सासुर बकासुर अघासुरलाई पार लगाउनु, ब्रह्माजीलाई पनि आफ्नो रूपको दर्शन दिनु, हिरण्यकासुरलाई पार लगाउनु, कलिया नागलाई यमुनाको द्वीपबाट रमणक द्वीपमा पठाउनु, अनि प्रलम्बासुरलाई पार लगाउनु, अनि विभिन्न ऋतुको आगमन सँगसँगै वृन्दावनमा गएर विभिन्न क्रीडाहरू गर्नु, उनी भगवान परमात्माले छेपा गोपिनीका साथमा दधि लीलाहरू गर्नु, गोपिनीका साडी चोली अपहरण गर्नु, कदमका वृक्षमा राख्नु, दण्ड सजाय दिनु, साडी चोली फिर्ता गर्नु, ब्राह्मण पत्नीहरूलाई पनि जबकि पूजा अर्चना वन्दना गरेको न्युमा यज्ञ प्रसाद ग्रहण गर्दै उनीहरूलाई पनि मोक्ष गति प्रदान गराउनु, इन्द्रको भाग टुटाउनु, गोवर्धन पहाडको पूजा अर्चना वन्दना गराउनु, इन्द्रको दर्प तोड्नु, अनि गोवर्धन पहाडको पूजा गर्ने यहाँ नियम सिस्टम राख्नु। इन्द्र रिसाएर गोकुल सहर डुबाउन 7 दिन 7 रात पानी वर्षाए। 7 वर्षमा गोवर्धन पहाड बोकेर कान्छी औँठामा राखेर ब्रजवासीको संरक्षण गर्नु। अनि जब सारा यादवहरूलाई एकादशी व्रत बसेको न्युमा दिव्य धामको दर्शन गराउनु, उनी भगवान परमात्मा वृन्दावनमा जानु, असाध्यै तीको मुरली वंशी भेणु बजाउनु हो। भगवान परमात्मा कृष्णको वंशीको धुन ज्यादै मिठो थियो, हजुरले बुझिबक्सेला। आज गएर जो कि भगवान ब्रह्मण्ड नायक श्री कृष्ण परमात्माको वंशीको धुन, त्यो वंशी बजेपछि उड्न लागेका चरा उड्नै बिर्सने, हिँड्न लागेका बाछा हिँड्नै बिर्सने, माउको थुन तान्न लागेका बाछा तान्नै बिर्सने, खाना थप भन्थे श्रीमान श्रीमती गोपिनीहरू खाना हाल्नै बिर्सने, पकाउँथे दालपुरी तरकारी, हिँडे गोपी भान्सा नै सब छाडी। कसले पकाइरहन्छ? वंशी बज्यो वृन्दावनमा। कुरो भइरहेको छैन। लाए चोली बाँधेनन् तुना, हतार भयो श्रीकृष्ण भेटुन। अहिले चौबन्दी चोलै लाउन थाले, बुढी बुढी आमाहरू पनि म्याक्सी म्याक्सी भन्न थाले अहिले आएर। त्यसपछिबाट गएर अनि कति गोपिनीहरू चाहिँ तल्लो ओठमा लगाए लाली, हतारैमा माथिल्लो चाहिँ भोखाली छैन। वंशी बज्यो वृन्दावन, दौड्न हतार भइगयो। कति गोपिनीहरू चाहिँ दाहिने आँखा गाजलु लाएको, देब्रे खाली दौडेर आएको भन्छन्, भेट्न नपुगेछन्। कति गोपिनीहरू कपाल कोर्दै थिए, कपाल कोरे बाटेनन् चुल्ठो नै, लुगा लाए कतिले उल्टो नै। मन्दिरले सबै कृष्ण भगवान परमात्माले बजाएको बाँसुरीको धुनमा कृष्णचन्द्र भगवान परमात्मालाई भेट्न चट्ट गरी झट्ट वृन्दावनमा सवारी हुनुभयो। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
नाच है नाच भनेर चक्कर हान्दैन, मामा एकैछिन त हो।
सुहाउने सिरैमा मुकुट सुहाउने, सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने कृष्ण, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
ताली हरायो।
बेली चम्पा चमेली कदमको फुल, बेली चम्पा चमेली कदमको फुल, फुल्न पनि बिर्सन्थे परिरहन भोल कृष्ण, फुल्न पनि बिर्सन्थे परिरहन भोल। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो बजाउँदै बजाउँदै मुरली बजाउँदै, बजाउँदै बजाउँदै मुरली बजाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
बोलिया सच्चिदानन्द भगवान की। त्यस कारणले बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदियो बाँसुरी रुन्छ हाम्रो मन। वृन्दावनमा पुग्नु, गोपिनीहरूलाई भगवान्ले दर्शन भेट टक्र्याउनु, कृष्णसँग नाच्न पाउँदा गोपिनीहरूलाई घमण्ड आउनु, भगवान घेरैबाट अन्तर्ध्यान हुनु, गोपिनीहरूले आर्त पुकार गर्नु, भगवान परमात्माले चट्ट गरी झट्ट दर्शन दिनु, भगवान परमात्माको दर्शन पाएर अनि गोपिनीलाई रास क्रीडामा समावेश गराएर विदाई गराउनु, वृन्दावनमा जानु, कुलदेवीको पूजा गर्दा पिताजीलाई अजिङ्गरले भोजन गर्न ठिक्क पार्नु, अजिङ्गरबाट बाबालाई बचाउनु, दाजु बलरामसँग वृन्दावन गएर बाँकी लीला गर्नु, कंसले पठाएका अरिष्टासुर व्योमासुर केशी नाम गरेर दैत्यलाई पार लगाउनु, अनि जब कंसले पठाएको अक्रूर काकाको निम्तालाई स्वीकारोक्ति गर्दै 11-12 वर्षको गोकुल बसाई सुसम्पन्न पार्दै कुनै भगवान परमात्मा श्रीकृष्ण गोकुलवासी सम्पूर्णलाई रुवाई रुवाई मथुरा जानु, यमुनाका दोहामा अक्रूर काकालाई दिव्यधामको दर्शन दिलाउनु, अनि जब उनी भगवान परमात्माले धोबीलाई पार लगाउनु, कपडा लगाउनु, सूचीकारले कपडा मिलाइदिनु, उसलाई पनि वरदान दिनु, सुदामा माइलले पनि कपडा के माला लगाइदिनु, तिनलाई पनि वरदान दिनु। त्यतिले मात्रै कहाँ पुगेर मेरो महाराज आज गएर हजुरले बुझिबक्सला। अनि कुब्जाबाट चन्दन लगाउनु, उनलाई 16-18 वर्षको गराएर विवाह गराउनु, अगाडि जानु, धनुभङ्ग गर्नु, कोही बेला फेरि हात्तीलाई पार लगाउनु, चाँडो मुष्टिक सल तोसलाई कुटोलाई पनि पार लगाउनु, अनि कंसलाई पनि हातै हातले लात्तै लात्ताले गोद्नु, आमा पछिको मामा एकपटक सोध्नु, ए मामा के चाहनुहुन्छ? मुक्ति, ल जाऊ धाम। उनलाई धाम पठाउन माइजू आएर रुनु, नरुनुहोस् माइजू, मामालाई मैले मुक्ति गराएको हो, मामा मारेको होइन, तारिया छ, क्रियाकर्ममा लाग भनिदिनु भयो। उग्रसेनलाई राज्य दिनु, बुबा आमालाई जेलबाट छुटाउनु, सान्दीपनि गुरुका घरमा 64 दिन बस्नु, 64 कला विद्या आयार्जन गर्नु, गुरु दक्षिणामा मरेका गुरु भएको छोरा ल्याएर दिनु, गोकुलको खबर उद्धवबाट बुझ्नु, हस्तिनापुरको खबर चाहिँ अक्रूरबाट बुझ्नु। पूर्वार्ध 49 अध्यायभित्रको प्रसङ्ग। हरिओम तत्सत। उत्तरार्धका बिचमा गएर 41 अध्याय कंसका रानी थिए अस्थिर प्राप्ति रोए जरासन्ध भात गएर 23 अक्षौहिणी सेना लिएर कुस्ती खेल्न मथुरामा आउनु, 17 पटक हराउनु, 18 पटकको पालामा कालयवन आउनु, मुचुकुन्दद्वारा कालयवनलाई पार लगाउनु, आफू प्रवर्चन गिडीमा चढ्नु, जरासन्धले आगो लगाउनु, भगवान अदृश्य रूप लिएर हजुरले बुझेपछि चट्ट गरी झट्ट सवारी भयो कहाँ त भन्दा मथुरामा। जब द्वारकामा आउनु अनि उनी द्वारका धाममा भगवान परमात्मा रहनु भने उतापट्टि गएर विदर्भ देशमा भीष्मक राजाकी छोरी रुक्मिणीले कृष्ण भगवानलाई मन पराएर चिठी लेखेर पठाउनु। ओहो जय होस्। चिठी लेखेर पठाउनु, चिठी लेखेर पठाउनु, त्यसलाई स्वीकारोक्ति गर्नु, भगवान परमात्मा विदर्भ देशमा जानु। विदर्भ देशमा गएर हजुरले बुझेबक्सेला रुक्मिणीको साथमा वैवाहिक सम्बन्ध गाँच्नु। आज गएर जब युद्ध गर्नको निमित्त आगमन भयो रुक्मी, त्यसलाई चार पाटा मोडेर बेइज्जती गराइदिनु। त्यसपछिबाट गएर मेरो महाराज रुक्मिणीसँग विवाह गर्नु, प्रद्युम्न छोरो जन्मनु, सम्बरासुरले अपहरण गरेर नदीमा फालिदिनु, त्यही सम्बरासुरले अपहरण गरेको बच्चो माछाले निल्नु, माझीले त्यसैलाई दरबारमा लानु, रतिले पेट चिर्दा कति राम्रो बच्चा पाल्नु, तपाईँ मेरो श्रीमान सम्बरासुरको प्रक्रिया बताउनु, सम्बरासुरलाई पार लगाउनु, द्वारकामा आउनु, भालुको छोरी जाम्बवती सत्यभद्र लक्ष्मण मित्रवृन्द एक लीला गरी विवाह गर्नु, भौमासुर नरकासुरलाई पार लगाउनु, 16,100वटी कुमारीको साथमा चाहिँ गृहस्थी व्यवहार अगाडि बढाउनु। अनि त्यसपछिबाट गएर उनी जब भगवान परमात्माले प्रद्युम्नको छोरा अनिरुद्धको विवाह रुक्मीको नातिनी रोचनासँग गराउनु, उषाको र बाणासुरकी छोरी उषाको र अनिरुद्धको विवाह गराउनु, निर्ग नाम गरेको राजालाई छेपाराको जन्मबाट मुक्ति गराउनु, बलरामलाई गोकुल पठाएर गोकुलको खबर बुझ्नु, अनि काँचेदाग सालो पौड यी आदि गरेका दन्त वक्र दैत्यलाई पार लगाउनु, नारद ऋषिलाई पनि आफ्नो रूपको दर्शन दिलाउनु, 16,108 श्याम सुन्दर रूपको, अनि गृहस्थीको जानकारी गराउनु, हस्तिनापुरमा जब अर्जुन कृष्ण जानु, अनि राजसूय यज्ञको तिथिमिति तोक्नु, अनि सम्पूर्णमा दिग्विजय गरेर राजाहरूलाई चाहिँ सम्पत्ति अर्जुन नकुल सहदेव भीमसेनले ल्याउनु, जरासन्धको राज्यमा जानु, अर्जुन कृष्ण भीमसेन ब्राह्मणको रूप लिएर द्वन्द्व युद्ध माग्नु, भीमसेनद्वारा जरासन्धलाई मराउनु, त्यसको छोरो सहदेवलाई राज्य दिलाउनु, उसले थुनेको 20,800 राजालाई जेलबाट मुक्ति गराउनु। कुरा बुझ्नुभयो नि। त्यसबाट पछाडि गएर हस्तिनापुरमा आउनु, राजसूय यज्ञ चलाउनु, अग्रपूजा कृष्णको हुँदा शिशुपालले निन्दा गर्नु, 101 वचन सहनु, त्यसलाई पार लगाउनु, पञ्च पाण्डवको यज्ञ सुसम्पन्न पार्नु, मय दैत्यले बनाएको भवनमा सभा राख्नु, दुर्योधनको मान लड्नु, सभाका बिचमा मानहानि हुनु, भूमिको भार हरण गर्ने काम ठिकै भयो मेरो प्रभु, आजबाट जो कि म चाहिँ बिदाई भएर धाममा जाने हो भनिकन अनि भगवान परमात्माले सबैलाई त्यहाँ सम्झाइ बुझाइ गरी हस्तिनापुरबाट द्वारका जानु, साल्लोलाई पार लगाउनु, दन्त्रवक्र यी आदि भएका दैत्य विद्रोहलाई पार लगाउनु, अनि पाण्डव र कौरवको बिचमा फेरि आएर कुरुक्षेत्र गराउनु, अनि बलरामलाई मायाको ब्राह्मण मारेको अभियोग लगाएर तीर्थ पठाउनु, भीमसेनको गदाद्वारा दुर्योधनको जाङ भचाउनु, द्रौपदीका पाञ्चाल नाम गरेका छोरालाई मराएर उनी भगवान्ले दुर्योधनलाई परमधाम पठाउनु, हस्तिनापुरको राज्य सत्ता युधिष्ठिरलाई दिलाउनु, अनि द्वारका आएर बस्नु, चार मुठी चिउराको कनिका लिएर आएका श्रीधामा नाम गरेको ब्राह्मणलाई ऐश्वर्य भयवता प्रदान गराउनु, कुरुक्षेत्रमा सूर्यग्रहणमा भेटघाट गर्नु, अनि त्यही बेलामा एक एकादशी पनि वसुदेवको समापन गराउनु, मरेका छवटा दाजु ल्याएर आमाको चित्त बुझाउनु, बहिनी सुभद्राको विवाह अर्जुनसँग गराउनु, वेदस्तुति निर्णय अवलम्बन स्वीकारोक्ति गर्नु, वृकासुर दैत्यबाट शिवशङ्कर भोलेनाथलाई बचाउनु, ब्रह्मा विष्णु महेश्वरमा चाहिँ विष्णु भगवानै महान सहनशीलता भन्ने कुरा जान पहिचान गर्नु, द्वारकावासी ब्राह्मणका नौ भाइ छोरा ल्याउनु जिउनु जिम्मा लगाउनु र 56 कोटी यादवहरूलाई कसरी पार लगाएर दिव्य धाममा जाने गम्भीर सोच विचार र विवेक प्रयोग गरेर कृष्ण भगवान बस्नुभयो भन्ने जति कथा दशम स्कन्धको 90 अध्यायमा मैले हिजो सुनाएको थिएँ, तपाईँहरूले बुझ्नुभयो। एकादश स्कन्धमा 31 अध्याय बिहान भर्खर मैले सुनाएको कथा, मुसल उत्पत्तिको व्याख्या, भागवत धर्म र वैष्णव धर्म लाग्नुभन्दा अगाडि गरिने कर्म कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा नुश्रियते स्वभावात् करोमि यद्यत् सकलम परस्मै नारायणाय समर्पयेत्। यसको महत्त्व नारद र वसुदेव, परीक्षित र शुकदेव। त्यसपछिबाट गएर मेरो महाराज आज हजुरले बुझिबक्सेला। अनि जब गएर निमि राजाको ऋषभदेव भगवान्को नौ भाइ छोराको संवाद ल्याएर बताएँ। अनि उद्धवजीलाई भगवान् परमात्माले यदु राजा र दत्तात्रेयको संवादमा 24 गुरुको महिमा, ज्ञानकाण्ड, कर्मकाण्ड, उपासना काण्ड, त्रिकाण्डको महत्त्व दर्शाएर उनी ब्रह्माण्ड नायक भगवान् परमात्मा श्रीकृष्णले भागवत पुस्तक उद्धवजीलाई चिनो दिएर, खराउ चिनो दिएर विदाई गरेर पठाउनु, प्रवासमा जानु, गाईदान, सुनदान, तिलदान, भूमिदान गर्नु, फलफुलबाट बनेका मदिरा नाम गरेका मदिरा यादवहरूले पान गर्नु, आपस आपसमा लडी भिडिकन सकिनु, बलराम शेषलोकमा जानु, कृष्ण भगवान् परमात्मा प्रभातमा पिपलको वृक्षको फेदमा बस्दा जरा भ्यादाले त्यही जबकि मुसल उत्पत्तिबाट प्राप्त भएको सियो जस्तो टुक्रो बाण ल्याउनु, झ्याममा पाउमा हान्नु, बाण लाग्नु, भगवान् धाम जानु। राजन परीक्षितलाई शुकदेव स्वामीले जब यसरी बताउनु भयो, देवकी र वसुदेव आठ रानी अग्निकुण्डमा गएको, अनि अर्जुनले जति पनि भएका लासलाई दाह संस्कार उनी वज्रबाट गराएर द्वारकाको सम्पत्ति मथुरा सग्ने जति सारेर हस्तिनापुर आएर पञ्चपाण्डवमा परीक्षित राजा तपाईँलाई राज्य सत्ता दिएर पञ्चपाण्डव महापन्थ लाग्नु, परीक्षितलाई राज्य चलाउनु भन्ने कथा चाहिँ मैले एकादश स्कन्धको 31 अध्यायमा अघि 12 बजेभन्दा पहिला भनेको थिएँ, हो कि होइन? सुने हो कि होइन? कोही बोल्नु भयो नि त खै? सुने हो भने अब 13 अध्यायमा कली धर्म संवाद, कलीको व्याख्या गरेको थिएँ मैले, अनि धर्मको व्याख्या गरेको थिएँ, पृथ्वीले के भन्छ त्यो व्याख्या गरेको थिएँ, हो कि होइन? अनि शुकदेव र परीक्षितको चाहिँ अब बिछोडको व्याख्या गरेको थिएँ। अनि जब कि राजा परीक्षितलाई डस्नको निमित्त आएको कच्छपको र तक्षकको संवाद पनि मैले सुनाएको थिएँ, हो कि होइन? त्यसपछिबाट मृकण्डे ऋषिका छोरा मार्कण्डेय ऋषिले पनि भागवत श्रवणबाट चाहिँ चिरञ्जीवी पद प्राप्ति गरेको व्याख्यासहित ब्रह्माण्डमा बाहिर देख्ने भगवान्लाई देख्ने भए बाहिर होइन आफैभित्र हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर हो, बाहिर कतै छैनन् हरि सबै आफै नेर, हो कि नै? हो। यो मैले बताएँ भने अहिले बताएको कथा 12 अध्यायको, अब एक अध्याय मात्रै बाँकी छ। मैले तपाईँहरूलाई 334 अध्याय कथा र 6 अध्याय महात्म्यले 40 अध्याय बताएँ, अब एक अध्याय बाँकी छ भागवत बताउनु। यम भनेको जुन समयमा, यम ब्रह्म मैले तपाईँलाई धेरैचोटि सुनाइरहेको छु। अब यम भनेको जुन समयमा ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुदगणले दिव्य स्तोत्रले स्तुति बिन्ती गरिएका, स्पष्ट भाषामा बुझ्नुहोस्। वेद वेदाङ्ग उपनिषद र सामगानले पनि गाउने, योगी जनले पनि ध्यानद्वारा चित्त स्थिर गरेर मनले उनी भगवान्लाई देख्ने, देवता र सुर असुरले पनि सम्पूर्णले पुकारा गर्ने, देवाय तस्मै नमः, यस्ता भगवान्लाई कोटी नमस्कार छ। कति दयालु भगवान, भक्तको लागि क्षीरसागर प्रवेश गर्नुभयो, डुब्दै गरेको त्यत्रो मन्दराचल पहाडलाई पिठ्यूमा थाप्नुभयो, कुर्म रूप लिनुभयो, पिठ्यूमा पहाड घुमाएर भक्तको लागि अमृत उत्पादन गर्नुभयो। यस्ता दयाका सागर भगवान, तपाईँलाई कोटी नमस्कार छ। तपाईँलाई मैले 18औं पुराण भने, नाम सुन्नुहोस्, कुन पुराणको श्लोक सङ्ख्या कति र कस्तो रहेछन् भन्ने कुरा। सबभन्दा पहिलो ब्रह्म पुराण 10,000 श्लोकको छ, पद्म पुराण 55,000 श्लोक छ, वैष्णव पुराण भनेको विष्णु पुराण 23,000 श्लोकको छ, शैव पुराण भनेको शिव पुराण 24,000 श्लोकको छ, भागवत महापुराण 18,000 श्लोकको छ, नारद पुराण 25,000 श्लोकको छ, मार्कण्डेय पुराण 9,000 श्लोकको छ, अग्नि पुराण 15,400 श्लोकको छ, भविष्य पुराण 14,500 श्लोकको छ, ब्रह्मवैवर्त पुराण 18,000 श्लोकको छ, लिङ्ग पुराण 11,000 श्लोकको छ, वराह पुराण 24,000 श्लोकको छ, स्कन्द पुराण 81,100 श्लोकको छ, वामन पुराण 10,000 श्लोकको छ, कूर्म पुराण 17,000 श्लोकको छ, मत्स्य पुराण 14,000 श्लोकको छ, गरुड पुराण 19,000 श्लोकको छ। गरुड पुराण भनेको फेरि यो प्रेतकल्प मान्छे मरेको बेला भन्ने पुराण होइन है, फेरि त्यो त प्रेतकल्प मात्रै भयो।
अर्को 19,000 श्लोकको महापुराणै छ गरुड पुराण भनेको। फेरि ए त्यो हामीले त्यो त गरुड पुराण त कति सुन्यौँ भन्ने मन नपरेर त्यो होइन, अर्को महापुराण छ 19,000 श्लोकको, जो कि गरुड पुराण 19,000 श्लोक र ब्रह्माण्ड पुराण 12,000 श्लोक। यसै गरी सम्पूर्ण श्लोक सङ्ख्या जोडेर ब्रह्मलोकमा देवलोकमा 4 लाख श्लोक सङ्ख्या रहेको छ। जसमध्येमा आज सबैभन्दा उत्तम श्लोक भनेको श्रीमद् भागवत महापुराण हो। उत्तम ग्रन्थ भनेको इदम भागवतम पूर्व ब्राह्मणे नाभि पङ्कजी, जो कि पूर्वै कालमा भगवान परमात्मा शेषमाथि सुकला गरेर नाभिमा कमल उत्पत्ति गराएर त्यही कमलमा रहेका ब्रह्मलाई साक्षात् भगवान परमात्माले दिएको ज्ञानै श्रीमद् भागवत महापुराणको ब्रह्मज्ञान हो। यो कुरा मैले यहाँका सन्निधिमा बताएँ। जो व्यक्तिले भागवत महापुराणलाई श्रवण गर्छ, मनन गर्छ, चिन्तन र कीर्तन गर्छ, आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै किसिमका तापलाई चाहिँ निर्मूल पार्न सक्दछ। जो व्यक्तिले श्रीमद् भागवत महापुराण श्रवण गर्छ भने उसले ओरत्रमा भुक्ति र परत्रमा कैवल्य मोक्ष प्राप्ति गर्छ। सर्ववेदान्त सारम, सम्पूर्ण वेदको सारै सारले भरिपूर्ण भएको श्रीमद् भागवत महापुराण हो। यही श्रीमद् भागवत महापुराण आज आएर महाराज आफ्ना हातले भागवतको पुराण लेखेर नसके किनेर 3 पल सुनको सिंहासन बनाएर त्यो नसके किताबको बासामाथि राखेर भागवत दान पुण्य गर्यो भने जति ठुलो पुण्य प्राप्ति हुन्छ। यो श्रीमद् भागवत महापुराण कस्तो छ भने नदीमा गङ्गा उत्तम, देवतामा अच्युत भगवान उत्तम, वैष्णवमा शिवजी उत्तम, वैष्णवनाम यथा शम्भो शिवजी उत्तम, जब पुराणहरूमा श्रीमद् भागवत महापुराण उत्तम छ। जस्तो झारमा तुलसी उत्तम, घाँसमा कुश उत्तम, वृक्षमा पिपल उत्तम, ढुङ्गामा शालिग्राम नारायण उत्तम, त्यस्तै पुराणमा श्रीमद् भागवत महापुराण उत्तम रहेको छ। यो श्रीमद् भागवत महापुराण जस्तो क्षेत्रमा तीर्थमा काशी उत्तम झैँ, नदीमा गङ्गा, समुद्रमा जलाशय उत्तम झैँ यो भागवत महापुराण उत्तम रहेको छ। यो श्रीमद् भागवत महापुराण परमहंस ज्ञानले भरिएको, वैष्णवहरूको, शिवका भक्तको, रामका भक्तको, कृष्णका भक्तको, नारायणका भक्तको, ओमकार परिवारको यो धन भनेको श्रीमद् भागवत महापुराण हो। जो व्यक्तिले श्रीमद् भागवत महापुराण श्रवण गर्छ, मनन गर्छ, चिन्तन कीर्तन गर्छ, भक्ति ज्ञान वैराग्यको उदय हुन्छ, नैष्कर्म्य भाव प्रकट हुन्छ, जबकि कल्मषहरू सम्पूर्ण नासिएर जान्छन्। भक्तिपूर्वक पढ्दा, सुन्दा, पूजा गर्दा, दर्शन गर्दा आज तीन कालमै भागवतले जय कल्याण गर्ने यस्तो यो श्रीमद् भागवत महापुराण रहेको छ। यो श्रीमद् भागवत महापुराण अघि भगवान परमात्मा नारायणले ब्रह्मलाई दिनुभयो, ब्रह्मबाट नारदले पाउनुभयो, नारदबाट यो श्रीमद् भागवत महापुराण हजुरले बुझिबक्सेलाई वेदव्यासले पाउनुभयो, वेदव्यासबाट यो श्रीमद् भागवत महापुराण शुकदेवले पढ्नुभयो, शुकदेवले यही भागवत वाचन गरेर परीक्षित महाराजको जीवन मुक्त गराउनुभयो। यही श्रीमद् भागवत महापुराणको नाम सङ्कीर्तन गर्नाले, कथा सुन्नाले, पूजा गर्नाले, दर्शन गर्नाले, मन्दिरमा आउनाले, नाच्नाले, गाउनाले, रमाउनाले किनै नहोस्, हातमा एक थुङ्गो फुल मात्रै समाउनाले भए पनि भगवान परमात्माप्रति श्रद्धा भाव र भक्ति उदय भएर आउँछ, यसमा शङ्का मान्नु पर्दैन। र आएर भगवानलाई नमस्कार मात्रै गर्नाले पनि सम्पूर्ण पाप नष्ट भएर यो आत्मालाई परमधाममा सन्धिपत्र गराउँछ। यही श्रीमद् भागवत महापुराण गङ्गोत्रीमा परीक्षितलाई शुकदेवले बताउनुभयो। यही श्रीमद् भागवत महापुराण नैमिषारण्यमा सुत पौराणिकलाई शौनकादिले बताउनुभयो। यही श्रीमद् भागवत महापुराण मैत्रेयले विदुरलाई सुनाउनुभयो। यही भागवत गोकर्णजीले धुन्धुकारीलाई बताउनुभयो। यही भागवत हामीले बालकृष्ण पुडासैनीज्यूको घरको प्राङ्गणमा उहाँका पत्नी, छोराहरू, बुहारीहरू, छोरी ज्वाइँ, नाति नातिनाहरू, दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, टोल पुरो नगरवासीको साथ यो श्रीमद् भागवत महापुराण व्याख्या गर्दै आएको। आजको सप्तम दिवसीय कार्यक्रम पूर्वाङ्गले आठौँ दिन छ भने भागवत वाचनको सातौँ दिन सम्पूर्ण कथा पाठ प्रवचन सुसम्पन्न भएको छ। यस कुलमा लडी मरेका, डढी मरेका, झुन्डी मरेका, अगति परी मरेका, उद्बन्धना परेका र गलापासो लागेर यदि अधो मार्गमा रहेछन् भने भागवतको प्रतापले दिव्यधाम प्राप्ति होस्। कर्ता परिवारमा आयु आरोग्य ऐश्वर्य वैभवता प्राप्ति हुन्, नौग्रह शान्ति हुन्, मनले चिताएको शुभ कुरा परिपूर्ण हुन्। भगवानले यहाँहरूको हरेक शुभ पाइलामा आसीन अनुकम्पा र आशीर्वाद वर्षाइरहन्, वर्षाकालको पानीसरी कामना गर्दै यहाँहरूका कुलमा जति पनि देहान्त भएका पितृहरूको तरणतारण होस्, कर्ता परिवारमा सुख समृद्धि शान्ति प्राप्ति होस् भन्दै सातौँ दिनसम्म निमन्त्रणालाई स्वीकारोक्ति गर्दै आएर भागवत कथा सुनेर यस आश्रम मण्डपलाई दिव्य बनाउनु हुने सम्माननीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको पनि जय जय होस्, कल्याण होस्, पितृहरूको तरन्ताण होस्, नौग्रह शान्ति हुन्, मनले चिता शुभ कुरा परिपूर्ण हुन्। भगवानमा यहाँहरू सम्पूर्णको श्रद्धा भाव र भक्ति बार बार रहिरहोस् हामी कामना गर्दै यहाँहरू सम्पूर्ण उपस्थित श्रोता कथा भक्त सज्जनज्यूहरूको आयु दीर्घ भइरहोस्, सदा सुखी रहून्, विद्या कुशाग्र रहून्, लक्ष्मी सन्तुष्ट रहून्, रोग पनि नाश होस्, बुद्धि तीव्रै रहून्, वाणी सत्य रहोस्, ती दुःख सुखमा कहिल्यै नभुल्ने गरी रक्षा गरून्, निशदिन रक्षा गर्नेहरू सम्पूर्णलाई श्रीहरिले भन्दै यस कार्यक्रममा यहाँहरूले आयोजना गरे पनि साथ सहयोग गर्नुहुने टोल छरछिमेक पूर्ववासीहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। भगवत कृपा परोस्, भागवत कृपा परोस् भन्न चाहन्छौँ। यसै गरी आएर श्रवण गरेर दिव्य बनाउनु हुने श्रोताकर्ता भक्तहरू पनि जय जय होस् भन्न चाहन्छौँ। साउन्ड सिस्टम उपलब्ध गराएर कार्यक्रमलाई सहजतामा रूपान्तरण गर्नुहुने पक्षको जय होस् भन्न चाहन्छौँ। विशेषतः पहिलो आभार त आज हामीलाई यो ठाउँमा ल्याएर श्रीमद् भागवत महापुराणको कथा वाचन गर्नको निमित्त, जोड्नको निमित्त पुलको भूमिका निर्वाह गर्नुहुने हाम्रो अनन्य मित्र प्रकाश ढुङ्गेलज्यूलाई पनि मैले सम्झिन चाहन्छु। जीवराम ढुङ्गेलज्यूहरू उहाँहरूले पनि, प्रहलाद ढुङ्गेलज्यूहरूले पनि अहम भूमिका निर्वाह गरेर यहाँसम्म हामीलाई गाँस्नु भएको छ। उहाँहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ, जो कि उहाँहरूले यहाँहरूले खोज्नुभयो, उहाँहरूले जोडिदिनु भयो र हामी आएर हामीले जानेका ब्रह्मज्ञान की प्रस्तुत गर्ने मौका पायौँ। कर्ता परिवारलाई धेरै धेरै आभार हामी प्रकट गर्न चाहन्छौँ। यसै गरी गणेशको पदमा रहेर कर्म गर्नुहुने गणेश गुरुजी के अरे मदन प्रसाद ढुङ्गेलज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। भगवान्ले चाहिँ कल्याण गरून्। यसै गरी द्वारपालमा रहनुहुने गुरु निराजन आचार्यलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी झाँकीमा रहनुहुने गुरु टङ्का आचार्यज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी किबोर्डमा रहेर कार्यक्रमलाई दिव्य सभ्य र भव्य बनाउनुहुने भाइ अशोक गौतमलाई आभार प्रकट गर्न चाहन्छु।